आज पनि हामी निरन्तर छौँ। गरिबदुखि असाय निमुखालाई लक्षित गरी निरन्तर खाना खुवाइरहेको छौँ। यो संसारमा सबै बाँच्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर छेउमा छौँ। दिदी, खिर कस्तो छ? खिर खाँदै हुनुहुन्छ? खिर मिठो छ? खिर खाँदै हुनुहुन्छ दिदीहरूले, खिर खाँदै हुनुहुन्छ। र यता भाइ, खिरहरू राम्रो छ? हो, खिर मिठो छ? आज शनिबार, खिर पनि पाक्दैछ र यता खानाहरू पनि पाक्दैछ। हाम्रा केजिएफका सम्पूर्ण साथीहरू बिहानदेखि नै खिर खाना, अहिले सब्जीहरू पनि पकाउँदै हुनुहुन्छ र खिर पनि बिहान पाकेको थियो र मन्दिरतिर पनि लगेर खिर बाँडेर अहिले यतिखेर यहाँ सब्जी अचार पनि पाक्दैछ। हजुर, कि अचार पाक्दैछ, यता सब्जी पनि पाक्दैछ। हाम्रो सर हुनुहुन्छ, केजिएफका संस्थापक सदस्य महेन्द्र आङ्ला सर, उहाँ बिहानदेखि नै लागि परिराख्नु भएको छ। र यता हाम्रा युवा, हाम्रा केजिएफका संस्थापक अध्यक्ष, उहाँ बिहानदेखि नै खटिराख्नु भएको छ। र यता हाम्रा केजिएफका संस्थापक सदस्य लिङ्खिम है उहाँ।
किमदिङ।
ए किमदिङ, ए किमदिङ अरे। ओ दाजु, खिर खानु हो खिर? आहा, साथीलाई खुवाउँदै हुनुहुन्छ?
गयो, घर पठाइदिए।
ए हो, ल ठिक छ, ल।
अहिले बसेर खान्छु ल।
ल ल, यता खिरहरू खाँदै हुनुहुन्छ, खिरहरू खाँदै हुनुहुन्छ। धेरैजना हुनुहुन्छ, यतिखेर खिर खाइराख्नु भएको छ। खानाहरू खाइसक्नु भएको छ र धेरैजनाले खानाहरू खाँदै हुनुहुन्छ होइन, उहाँहरू एकदम खुसी हुनुहुन्छ अरे। लुगा पाउनुभयो?
हजुर।
आहा, ल लगाउनु है मजाले ल। धेरैजनाले खानाहरू खाइराख्नु भएको छ। यता हाम्रा बुवाहरू हुनुहुन्छ र यता हाम्रा टिमहरूले खानाहरू बाँड्दै हुनुहुन्छ होइन, उहाँहरूले खानाहरू दिइराख्नु भएको छ, खानाहरू बाँड्दै हुनुहुन्छ र हाम्रा बुवाहरू खाना खाँदै हुनुहुन्छ। यता दाजुभाइहरू खाना खाँदै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। खाना मिठो छ भाइ? दिदी के छ?
एकदम ठिक छ।
खाना मिठो छ है?
मिठो छ।
कस्तो लागिरहेछ भनिदिनु न। तपाईँ केजिएफलाई के भन्न चाहनुहुन्छ भनिदिनु त।
के भन्नु र, धेरै धेरै धन्यवाद। हामी जस्तो गरिब दुखीले खाना पाइरहेको छौँ 5 रुपियाँमा।
कतिको खुसी हुनुहुन्छ?
धेरै
धेरै। यता भाइ, हाम्रो भाइ त अनि कति खुसी भाइ? धेरै खुसी। खाना कस्तो छ? ठिक छ? मिठो छ। ल मजाले खानु ल। भाइले खाना एकदम मिठो छ भनेर खाइराख्नु भएको छ। यता बहिनी, आहा, ल बहिनी के छ? खाना ठिक छ? ल खाना बहिनीले त भर्खर लिँदैछ। ल खाना खानु ल, अगाउँछ खानु है सबैजनाले। यता बहिनीहरूले खाना खाँदै हुनुहुन्छ र यता हाम्रो धेरैजना दाजुभाइहरूले पनि खाना खाँदै हुनुहुन्छ। के भने यो संसार सबैको हो, संसारमा सबै बाँच्नुपर्छ भन्ने उद्देश्यले निरन्तर केजिएफ ग्रुप सडकमै छ।
अलिकति खाना त्यो मेरो बुढा बिमारी छ कि प्याक गरेर अलिकति लग्नु।
हजुर।
ज्वरो आएर सुतिरहेको छ कि।
हजुर।
अलिकति प्लास्टिकमा हालिदिनुहोस् न भाइ।
खाना?
हजुर।
ए लगिदिने? ल एकछिन ल। हुन्छ। खाना?
हजुर।
हुन्छ हुन्छ। उहाँहरूलाई खाना लाने पनि भन्दै हुनुहुन्छ। यता बिरामी हुनुहुन्छ अरे घरमा।
बिमार हुनुहुन्छ नि त।
बिरामी हुनुहुन्छ?
हजुर, ज्वरो आएको छ कि।
ए हजुर। छौँ, सडकमै छौँ, सदैव सडकमै रहनेछौँ, सदैव गरिबदुखि असाय निमुखासँग सडकमै छौँ र यतिखेर।
र धेरैजना दाजुभाइहरू खाना खाँदै हुनुहुन्छ र सदैव उहाँहरूलाई हामी खाना मिठो मसिनो बनाएर खुवाउनेछौँ।
आज हाम्रो यो केजिएफ फाउन्डेसनद्वारा सञ्चालित यो भोजन ग्रहण गर्ने कार्यक्रमको 20औं दिनको बसाइमा छौँ।
के भने यो संसारमा सबै बाँच्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो होइन।
आज 20औं दिनको बसाइमा सम्पूर्ण सहयोगी र हाम्रो स्वयंसेवकहरूको साथले गर्दाखेरि कार्यक्रम सम्पन्न भइरहेको यहाँलाई अवगतै छ।
तपाईँको के भने गरिब दुखी असहाय निमुखा पनि बाँच्नुपर्छ भन्ने एउटा उद्देश्यले हामी सडकमै छौँ। के भने हामी मन्दिरमा गएर मस्जिदमा गएर पूजा गर्छौँ, तर त्योभन्दा ठुलो यी गरिब दुखी असहाय निमुखालाई एक छाक होइन पेटभरि खुवाइयो भने योभन्दा ठुलो मन्दिर, योभन्दा ठुलो मस्जिद कुनै पनि हुन सक्दैन।
सधैँ सम्पूर्ण सहयोगी हातहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आजको सहयोगी हातहरू धेरै नै छन्। त्यसैका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हाम्रो समय सीमा 12 बजीदेखि 2 बजीसम्म रहनेछ।
किनभने यो नै ठुलो मस्जिद हो, यो नै ठुलो मन्दिर हो, यो नै ठुलो चर्च हो क्या।
त्यस प्रकार हाम्रो कार्यक्रम कन्टिन्युटी नै चल्ने यहाँलाई जानकारी दिन चाहन्छु।
उहाँहरूलाई एक छाक मिठो मसिनो बनाएर खुवाउँ, म यही हो क्या।
गोल्ली अर्थात्
म तपाईँको हामी त्यो मन्दिर, त्यो मस्जिद, त्यो चर्चमा गएर पुज्नुभन्दा यहाँ आएर पुज्नु नै सबैभन्दा ठुलो उचित उत्तम जस्तो लाग्छ।
त्यसले गर्दाखेरि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ कि यो हाम्रो भोजन ग्रहण गरेर जानुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले पनि हामीलाई सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हामी सदैव उहाँहरूलाई साथ दिनेछौँ। यतिखेर यता खाना खाएर भाँडाहरू धुँदै हुनुहुन्छ र हामी सदैव उहाँहरूसँगै छौँ, सदैव रहनेछौँ। विष्णु आचार्य हाम्रो हजुर।
र आज यो 20औं दिनको बसाइमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भोजन ग्रहण गराउनको निमित्त आज हलुका सहयोग प्राप्त गरिदिने, सहयोग पुर्याउनु हुने हाम्रो आदरणीय दिदी विष्णु।
हामी निरन्तर छौँ अभियानमै। यतिखेर धेरैजनाले खानाहरू खाइराख्नु भएको छ। हाम्रो बुवाले खाना खाँदै हुनुहुन्छ है। बुवा के छ, खाना मिठो छ? हो, डेली आउँदै हुनुहुन्छ होइन? यता हाम्रो बुवाहरूले पनि खाना खाँदै हुनुहुन्छ। यता भाँडा माझ्दै हुनुहुन्छ, हात धुँदै हुनुहुन्छ। यता बुवालाई म सोध्छु ल, बुवा खाना कस्तो छ?
मिठो छ, मिठो छ हजुर।
मिठो छ? हो, ल मजाले खानु ल, अगाउँची खानु ल।
मैले तन्ना भयो।
आमा खाना मिठो छ? मजाले खानु ल, अगाउँची खानु ल। यता के छ?
ए दाजु, हामीलाई एकदम गुड नाइट।
खाना मिठो छ भन्दै हुनुहुन्छ। खाना खाइराख्नु भएको छ, मिठो छ खाना भन्नुहुन्छ। मैले सोधिरहेको छु उहाँहरूलाई। र हाम्रो बुवाले, दाजु हेलो दाजु, खाना ठिक छ?
मिठो छ, एकदम धेरै मिठो।
हो, ल अगाउँची खानु ल।
ल ल,
डेली आउँदै हुनुहुन्छ?
कहिले काहीँ।
कहिले काहीँ आउँदै हुनुहुन्छ? उहाँ कहिले काहीँ आउँदैछु भन्नुहुन्छ। र यता बुवाहरू खाना खाइराख्नु भएको छ। दाजु खाना कस्तो छ?
राम्रो छ हजुर, एकदम मिठो छ एकदम।
मिठो छ होइन? हो, खोर्सानी पनि अगाडि राख्नु भएको छ।
होइन, त्यो होइन कि यहाँ राखेर अरूले।
ए हुन्छ ल। यता बुवा
ठिक छ, खाना मिठो छ हजुर।
मिठो छ?
मिठो छ एकदम।
हो ल। बुवा ठिक छ? अनि तपाईँ के दालहरू खानुहुन्न? यता दाल ल्याइदिनु, दाल सब्जी ल्याइदिनु। खाना खाँदै हुनुहुन्छ, मिठो छ भन्नुभएको छ उहाँहरूले, एकदम खाइराख्नु भएको छ। र एकदमै हामी निरन्तर अभियानमा छौँ। गरिब दुखी असहाय निमुखा सबै बाँच्नुपर्छ भन्ने उद्देश्यले हामी सदैव उहाँहरूलाई खाना खुवाइरहेको छौँ। महिनौ दिनमा छौँ र महिनौ दिन पुग्दा पनि उहाँहरू निरन्तर आइराख्नु भएको छ र हामी सदैव उहाँहरूलाई खाना खुवाउनेछौँ र सदैव उहाँहरूको साथमा हुनेछौँ। केजिएफ टिम अगाडि बढिरहेको छ र यतिखेर हामी झापाको सिटी सेन्टर छेउमा एउटा कटेज बनाएर कटेजभित्र खाना खुवाइरहेको छौँ। र बुवाहरू एकदम खाना खाइराख्नु भएको छ, यता पनि खाना खाइराख्नु भएको छ। र यता हाम्रा केजिएफ टिमका सम्पूर्ण मेम्बरहरू लागि परिराख्नु भएको छ। बिहानदेखि नै उहाँहरू खटिराख्नु भएको छ। यता दाल, यहाँ दाल भयो, यता सब्जी। दाजु सब्जी सकेको छ? ए हाम्रो यता दाजु सरले सब्जी छ भन्दै हुनुहुन्छ। यहाँ उसमा रहेन रहेछ, ए हाल्दै हुनुहुन्छ दिदीले, हो सब्जी रहेछ। र यता अचार, यता भात। एकदमै उहाँहरू बिहानदेखि नै लागि परिराख्नु भएको छ हाम्रा केजिएफ टिमका सम्पूर्ण मेम्बरहरू र हामी पनि लागि परिराखेको छौँ। यता हाम्रा केजिएफ टिमका सरले पनि खाना खाँदै हुनुहुन्छ। सर हेलो, के छ तपाईँ त अनि बटुकामा चट्ट कस्तो मजाले खाँदै हुनुहुन्छ। हाम्रो सरले खाना खाइराख्नु भएको छ। र हामी यता मुनि रहेछ, सब्जीहरू मुनि राखेको छ। र यता धेरैजना बुवा आमाहरू खाना खाँदै हुनुहुन्छ। यता बुवा यहाँ खाना खाँदै हुनुहुन्छ। बुवा सन्चै हुनुहुन्छ? खाना सब्जी कस्तो छ बुवा? राम्रो छ। ए अँ, बुवाले एकदमै खाना पनि राम्रो छ भनिराख्नु भएको छ। र यता हाम्रा बुवा आमाहरू खाना खाइराख्नु भएको छ। र यतिखेर यता हाम्रा केजिएफका अर्थ संयोजक सर विक्रम सर हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
तपाईँ बिहानदेखि नै खटिराख्नु भएको थियो, अहिले एकछिन मैले पनि हजुरलाई यसो थोरै हजुरसँग केही कुरा गर्छु है।
हजुर,
के छ आज कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ सर?
हाम्रो निरन्तरै छ, 300-400 जना त पुग्नुहुन्छ।
ए हजुर पनि बिहानदेखि नै खटिराख्नु भएको छ, एकदमै देखिरहेको थियौँ। हाम्रो सर हुनुहुन्छ। र अहिले लगभग महिनौ दिनमा छौँ होइन, तपाईँको कस्तो यो महिनौ दिनमा आइपुग्दा हजुरलाई कस्तो लागिरहेछ, हजुरलाई कस्तो फिल भइरहेछ सर?
यस्तो हो, अब फिल भन्दा पनि गरिब दुखीको मुद्दामा काम गरिरहँदाखेरि, गरिब दुखीहरूलाई खाना खुवाइरहँदाखेरि भित्रदेखि आनन्द आउँछ। अरू त त्यस्तै हो, बेलुका सुत्ने बेलामा मिठो निन्द्रा आउँछ। मैले केही राम्रो काम गरेँ भन्ने गर्व लाग्छ। तर मजा।
के भन्न चाहनुहुन्छ अरू? अब दर्शक धेरैजना दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर?
अब यो चाहिँ यस्तो छ, अब हामीले अभियान सुरु गर्दाखेरि हुनेले दिने हो, नहुनेले खाने हो। अहिले बजार मन्दी छ, अहिले क्राइसिसको बेलामा रोजगार छैन। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई कमसेकम पनि पेटभरि खाना दियौँ भने चोरी डकैती आतङ्कहरूबाट नफैलोस्, बच्न पाऊँ भन्ने कुरा हो।
ल धन्यवाद सर।
धन्यवाद।
र यता धेरैजना खानाहरू खाइराख्नु भएको छ र हाम्रा सम्पूर्ण केजिएफ टिमका साथीहरू पनि बिहानदेखि नै पकाउने, काट्ने, पकाउने र उहाँहरूलाई दिनको ठ्याक्कै 11:30 बजीदेखि खाना स्टार्टिङ हुन्छ दिनको 4 बजीसम्म। र हामी झापाको बिर्तामोड सिटी सेन्टर छेउमा विगत लामो समयदेखि निरन्तर खाना खुवाइरहेको छौँ एउटा कटेज बनाएर। यो ग्रिन कटेज यो ठ्याक्कै यो चाहिँ कहाँनिर छ भने तपाईँहरूको लोकेसन पनि हजुरहरूलाई म दिन चाहन्छु। ठ्याक्कै बिएनसी हस्पिटल, यो बिएनसी हस्पिटल हो। बिएनसी हस्पिटलको ठ्याक्कै अपोजिट अलिकति अगाडि तपाईँको यता सिटी सेन्टर रहेको छ। र यहाँ सिटी सेन्टरकै अलिकति छेउमा तपाईँको यहाँ हामीले खानाहरू खुवाइरहेको छौँ। हामी निरन्तर छौँ, हाम्रो केजिएफ टिम निरन्तर लागि परिरहेको छ, सदैव सडकमा छ र सदैव भइरहनेछ। किनभने यो संसारमा सबै बाँच्नुपर्छ भन्ने उद्देश्यले केजिएफ टिम लागेको छ। तपाईँको धनीको मात्रै संसार होइन, गरिब असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनी सबै बाँच्नुपर्छ भन्ने उद्देश्य हो। र सदैव हामी सडकमै हुनेछौँ, सदैव उहाँहरूलाई साथ दिइरहनेछौँ, सदैव हामी उहाँहरूलाई मिठो मसिनो बनाएर खुवाइरहनेछौँ। आज शनिबार तपाईँको शनिबार बिहान शनि मन्दिरमा र चाराली पाथिभरामा पनि त्यहाँ गरिब दुखीहरूलाई खिर बनाएर पकाएर खुवाउने कार्य पनि निरन्तर चलिरहन्छ। र दिउँसो 10 बजे 11 बजेदेखि यहाँ खाना बनाएर गरिब दुखी असहाय सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले खाना खुवाउने गर्छौँ। र सदैव तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ र हरेक माध्यमबाट प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूको हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो केजिएफ न्युज तपाईँको टिकटक आइडी छ, त्यहाँ पनि तपाईँहरूले फलो गरेर तपाईँहरू जोडिन सक्नुहुनेछ। र युट्युब च्यानल पनि केजिएफ न्युज छ, त्यहाँ पनि तपाईँहरूले सब्सक्राइब, लाइक र तपाईँहरूलाई लागेको कुराहरू कमेन्ट गरेर त्यहाँ पनि तपाईँहरू त्यहाँबाट पनि जोडिन सक्नुहुनेछ। र हाम्रो फेसबुक पेज रहेको छ केजिएफ न्युज, त्यहाँ पनि तपाईँहरूले फलो गरेर तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ, जोडिन सक्नुहुनेछ भन्दै हामी निरन्तर सडकमा छौँ। निरन्तर हामी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइहरू दिदीबहिनीहरूलाई हामी साथ दिनेछौँ र सदैव उहाँहरूको साथमै रहनेछौँ। उहाँहरू पनि बाँच्नुपर्छ भन्ने उद्देश्यले हामी विगत लामो समयदेखि सडकमै छौँ। खाना खाइसक्नुभयो तपाईँले चाहिँ? हो। यता बुवा खाना कस्तो छ?
एकदम मिठो छ। एकदम मिठो छ हजुर।
मिठो छ?
अघि नै बोले
खाना मिठो छ?
मिठो छ नि हौ, मिठो नभइकन अनि
रक्सीहरू त खानुहुन्न नि?
रक्सी खाइन्छ बेलुकातिर।
ल, रक्सी खानु हुँदैन है। लाई खाना खुवाइरहेको छौँ, खाना खुवाइरहनेछौँ। आज मजाले मजाले।
कोही बोरा बोकेर कपाटी किन्ने मान्छे बोरा बोक्दै हिँड्दै खाँदै
खाना कस्तो छ?
एकदम राम्रो सही छ।
सही छ। के भन्न चाहनुहुन्छ तपाईँ?
गुड नाइट हजुर।
के भन्न चाहनु?
यसमा मलाई धेरै, मलाई अरूभन्दा पनि नि यो अरू ठाउँमा पनि अरू यस्तै होस् क्या।
हजुर हजुर
हजुर, यो मात्रै म चाहन्छु र मान्छेले मलाई गुनासो नगरोस्।
हजुर।
हजुर, यो मान्छेले यो त्यो यसले यो खुवायो त्यो खुवायो कहिले नभनोस्।
ल अगाउँची खानु ल, मजाले खानु ल।
हजुर, म त रुनी खान्छु।
ओके। ल यता बुवा बसेर खानु न है,
खानु के खानु बुवा, खानु यहाँ।
बसेर खानु न ल। मिठो छ नि खाना त? केही प्रब्लम केही उ छैन, समस्याहरू छैन नि खानामा?
हुनु त अघि पनि भन्यौँ सर, हामीलाई कोही यो ज्याकेट सेकेट
हुन्छ ल, टेन्सन नलिनु न ल।
शनिबार ल्याइदिन्छु भनेको, अनि शनि मन्दिरमा बस्यौँ।
हुन्छ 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 हुन्छ, टेन्सन नलिनु न ल।
हजुर हुन्छ। कहिलेको शनिबार हजुर सर?
अब आउने।
आउने शनिबार।
हजुर। खानाहरू खाँदै हुनुहुन्छ र यता बुवाहरू पनि खाना खाँदै हुनुहुन्छ। अघि पनि धेरैजनाले खाना खाएर निस्किनु भएको छ र पाले पिलो एकदम आउने जाने, खाना खाने आउने जाने एकदम भइरहेको छ। र हामी निरन्तर छौँ, निरन्तर सडकमै छौँ, सदैव उहाँहरूसँगै सडकमा हुनेछौँ। र हाम्रो केजिएफ टिमका धेरैजना साथीहरू लागिराख्नु भएको छ र सदैव लागि पर्नेछौँ। यता हाम्रा दिदीहरू हुनुहुन्छ र यता सर पनि हुनुहुन्छ। म सरसँग केही कुरा गर्न चाहन्छु है। सर नमस्ते, हजुरको शुभ नाम भनिदिनु न सर।
मेरो नाम दिपेश होमागाई, मेरो घर धुलाबारी।
हजुरको घर धुलाबारी हो। हजुरलाई जस्ट अब यो केजिएफले विगत महिनौ दिनदेखि गरिब दुखी असहाय सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खानाहरू खुवाउने होइन, तपाईँको कपडाहरू दिने काम निरन्तर गरिरहेको छ। र विगत लामो समयदेखि तपाईँको पशु पन्छीलाई पनि होइन, तपाईँको कुकुरहरू, बेवारिसे कुकुरहरू, सडकमा भौतारिरहेको कुकुरहरूलाई पनि खाना खुवाउने काम धेरै समय अगाडिदेखि गर्दै आइरहेको थियो। हजुरलाई यो कस्तो लागिरहेछ र हजुरले के भन्न चाहनुहुन्छ सर, थोरै भनिदिनु न।
यो मलाई एकदम ठिक लागिरहेछ र यो यसको म पार्ट्स भएर काम गर्न पाउँदा नि मलाई खुसी लागिरहेछ। मैले यो तपाईँहरूले गरेको काम देखेर मलाई पनि भित्रैदेखि कि मलाई पनि केही गर्न मन लागेर म यहाँ आएको थिएँ।
हजुर हजुर हजुर
मैले सदस्यता पनि लिइसकेको छु होइन। अनि मलाई तपाईँहरूले गरेको कामप्रति एकदम खुसी लागेर मैले सदस्यता पत्र लिइसकेको छु र अब म तपाईँहरूसँग जुटेर काम गर्न एकदम उत्सुक भएर काम पनि गरिरहेको छु हजुरसँग।
हजुर हजुर। ए भनेपछि अब हजुर पनि केजिएफसँग काम गर्न चाहनुहुन्छ र अहिले धेरैजना बुवा आमाहरूले खाना खाइराख्नु भएको छ र हजुरले पनि अघि खाना बाँडिराखेको, हजुर पनि यहाँ फिल्डमा काम गरिरहेको हामीले देखिरहेको थियौँ।
हजुर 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 हजुर।
र हजुरलाई यो फिल्डमा आएर काम गरिरहँदा हजुरलाई चाहिँ कस्तो अनुभूति भइरहेको छ त्यो पनि थोरै भनिदिनु न।
मलाई एकदम खुसी अनुभूति भइरहेछ, आनन्द आइरहेछ। उहाँहरूले खाएको देख्दाखेरि मलाई पुरै आनन्द आइरहेछ। उहाँहरूले खाएको देख्दा, उहाँहरूले लाएको देख्दा मलाई पुरै आनन्द फिल भइरहेछ।
ए ल, एकदमै thank you sir, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। र यता हाम्रा टिमहरू पनि लागिराख्नु भएको छ र सबैजना बिहानदेखि नै खटिराख्नु भएको छ। यता बुवा आमाहरूले खाना खाइराख्नु भएको छ र अब हामी निरन्तर दिनेछौँ। हामी मन्दिर मस्जिद तपाईँको चर्चमा गएर हामी पुज्नुभन्दा एक गरिब दुखी असहाय निमुखालाई एक छाक खाना खुवाउन सकियो भने त्योभन्दा ठुलो मन्दिर, त्योभन्दा ठुलो मस्जिद हुनै सक्दैन जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुनेछ। फेरि पनि हजुरहरूसँग हामी जोडिनेछौँ भन्दै आजलाई हजुरहरूबाट म बिदा। खाना चाहिँ नफालौँ ल, टन्नै खाउँ, भुँडीभरि खाउँ, खाना नफालौँ है ल, खाना नफालौँ। तपाईँहरू खाएर थाल धोइदिनु होला ल, मजाले खानु होला।
यत्रो फुचीले त सरसार पारेर हानिदिँदैछ।
हजुर।
पाप लाग्छ। सरसार पारेर खानु।
यता खाँदै हुनुहुन्छ हाम्रा बुवा आमाहरू, खाँदै हुनुहुन्छ, खाना एकदम खाइराख्नु भएको छ। यता ए मजाले धुनु है ल, साबुन लगाएर, त्यो थाल साबुन लगाएर धुनु है मजाले ल। यता खानाहरू खाइराख्नु भएको छ। आउने खाना खाने क्रम एकदम जारी छ। आउँदै खाना खाँदै जाने क्रम। गरिब दुखी असहाय निमुखालाई हामी सदैव हामी साथ दिनेछौँ होइन। मन्दिरमा गएर पूजा गर्नु, मस्जिदमा गएर पूजा गर्नुभन्दा यी गरिब दुखीहरूलाई आएर एक छाक खुवाउनु नै सबैभन्दा ठुलो मन्दिर र सबैभन्दा ठुलो मस्जिद जस्तो लाग्छ। के भने हामीले मरेर लाँदा केही पनि लगेर गइँदैन, उहाँहरूलाई खाना खुवाइयो भने योभन्दा ठुलो खुसी, योभन्दा ठुलो सन्तुष्टि केहीमा पनि नमिल्ने रहेछ। र तपाईँहरू पनि हामीसँग यदि जोडिन चाहनुहुन्छ भने आउनुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ। तपाईँहरू हामीसँग प्रत्यक्ष अप्रत्यक्ष हरेक माध्यमबाट जोडिन सक्नुहुनेछ। हामीसँग जोडिनका लागि हाम्रो केजिएफ टिकटकबाट जोडिन चाहनुहुन्छ भने केजिएफ टिकटक न्युज छ, त्यहाँ पनि तपाईँहरूले फलो गरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। र युट्युबबाट जोडिन चाहनुहुन्छ भने केजिएफ न्युज छ, त्यहाँबाट पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। र फेसबुक पेजमा पनि केजिएफ न्युज छ, त्यहाँबाट पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। यतिखेर हाम्रा केजिएफ टिमका सदस्यहरू एकदमै लागि परिराख्नु भएको छ। उहाँहरू खाना बाँड्दै हुनुहुन्छ, खाना दिँदै हुनुहुन्छ। यतिखेर धेरैजना आएर खानाहरू खाइराख्नु भएको छ, भाँडाहरू धुँदै पनि हुनुहुन्छ, थालहरू धुँदै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। यो नै सबैभन्दा ठुलो खुसी जस्तो लाग्छ हामीलाई चाहिँ। हामी यति खुसी छौँ, उहाँहरूलाई खाना खुवाउनु पाइएको छ, योभन्दा ठुलो सन्तुष्टि केहीमै नमिल्दो रहेछ। जब तपाईँहरू आउनुहोस्, फिल्डमा हेर्नुहोस्, आहा यति आनन्दको निन्द्रा लाग्छ कि आम भन्दै फेरि पनि तपाईँहरूसँग हामी निरन्तर जोडिनेछौँ। भोलि पर्सि हामी निरन्तर छौँ, सडकमै छौँ। र आजलाई यति नै, फेरि हजुरहरूसँग जोडिने बाचाका साथ बिदा हुन चाहन्छौँ। चाँडै हाम्रो भिडियोहरू पनि आउनेछ, हेरिदिनु होला र हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र माया गरिदिनुहुन्छ भन्ने आशा विश्वास भरोसाका साथ हामी अगाडि बढ्नेछौँ भन्दै आजलाई बाई।